तिजका लागि दही पठाइदिनु भनेको थिएँ। पेप्सीका बदलमा भरेर पठाइदिनु, आधी नपठाइदिनु भन्ने थिएँ।
माथिबाट?
मैले मेरो घरबाट मुढेबाट भोलि पठाइदिनु भयो भने हलिँदैन, बिग्रिँदैन, भोलि नै पठाइदिनु, हरिया मकै पठाइदिनु, माथि त छैन, तल घरबारीमा छैन होला, माथि होला, हरिया मकै पठाइदिनु भन्ने थिएँ। अब पर्सि आउँदै गरेको थिएँ।
नमस्कार, बिर्तामोड झापा डट कमबाट म टिकाराम बास्तोला यहाँहरूमा आज फेरि पनि उपस्थित भएको छु। यतिखेर म मोरङ जिल्लाको सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 7 मा रहेको गोठगाउँ भन्ने ठाउँमा आइपुगेको छु, जुन एउटा अहिले घटना सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा व्यापक रूपमा चर्चामा आएको छ। विशेष गरी केही दिन अगाडि मात्र दुईजना नाबालिकाको मृत्यु भएको थियो। यो मोरङको केराबारी भन्ने ठाउँमा चाहिँ दुईजनाको शव फेला परेको थियो केराबारीभित्र। पक्कै पनि यो घटना घटिसके पछाडि यतिखेर यो गाउँवासी शोकमा डुबेको छ। दर्शकबिन, गाउँवासी मात्र होइन, विभिन्न ठाउँमा जति सञ्चार माध्यममा आएको समाचारहरू समाचार पढ्ने जो कोहीको मन भावुक भएको छ। यस विषयमा के हो त वास्तविकता, यो कसरी भयो भन्ने कुरा त अनुसन्धानको पाटो छ, भइरहेकै छ। नेपाल प्रहरीले अनुसन्धान तीव्र रूपमा गरिराख्नु भएको छ र यसै गरी जो दुईजना नाबालिकाहरूको मृत्यु भइसके पछाडि उहाँको आमा यतिखेर बेपत्ता हुनुहुन्छ, उहाँको आमाको खोजी कार्य पनि भइरहेको छ, जो अस्मिता पौडेल हुनुहुन्थ्यो। अस्मिता पौडेल कार्की, उहाँको खोजी कार्य तीव्र रूपमा भइरहेको छ भने दुईजना नाबालिकाको मृत्यु भइसकेको छ। हिजो मात्र सद्गति गरेर हिजो आइतबार सद्गति गरिसकेको भन्ने भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ। यो सँगै उहाँको आमा बुवा जो अहिले बेपत्ता हुनुहुन्छ, जसका नातिनीहरूको मृत्यु भएको छ, उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ।
अब त्यति माया गर्दैन थिए भने दुई दुईवटा बच्चा मान्जामा सुतेर दुईपट्टि दुध खुवाउँथे। अहिलेसम्म पनि ठुली चाहिँ छोरीलाई पनि दुधै खुवाउँदै थियो उसले। अनि यो यसै हो भन्न सकिएन, के भएको हो, कसका कारणले यस्तो भयो, के का कारणले यस्तो भयो, केही नै अहिलेसम्म चाहिँ अब बुझ्न सकिनँ। मैले चाहिँ बुझ्न सकिनँ, यस्तै हो चाहिँ भन्न सकिनँ।
आज 3 दिन भयो यो
शुक्रबार रातिको कुरो, बिहिबार जाँदा शुक्रबार लाग्दा राति 8 बजेको देखिको कुरा हो।
शनिबार आइतबार।
शुक्रबारको कुरो रहेछ यो शनिबार बेलुका त चाल पाएँ।
कस्तो अवस्थामा थिए नातिनीहरू तपाईँले देख्दाखेरि?
मैले त हिजो 4 बजे उहाँ पोस्टमर्टममा चिरफार गरेर अब प्लास्टिकभित्र फोटो पाएर एकैचोटि दाह संस्कार गर्ने ठाउँमा मात्रै हेर्न पाइयो। अब त्यहाँ हेर्दाखेरि अब ओठमा नि निल थिए, चल्लीमा निल छ, दाहिने चल्लीमा ठुली चाहिँ नातिनीको दाहिने हातको यस्तोमा सबै निलै निल छन्, अर्कोमा छैन। सानी नातिनीको यस्तामा अलिकति यस्तामा रगत जमेको थियो, नाकबाट रगत आएको, त्यस्तै अवस्था भेटेँ मैले।
यदि समयमै उपचारका लागि लान सकेको थियो भने बाँच्न सकिने अवस्थामा थिए देखिन्छ?
देखिँदैन, देखिँदैन।
देखिँदैन नि।
त्यो 1 घन्टा 10 मिनट पछाडि मात्रै भेट्दा पनि बाँच्ने बचाउन सक्ने क्षमता देखिनँ मैले। त्यस्तो अवस्था थियो।
त्यहाँभन्दा अगाडि बिहिबार बेलुका राति 9 बजे त मसँगै कुरा भएको हो छोरीका।
हजुर।
छोरीले लास्टमा के अरे त्यो दिन फोन गर्दाखेरि मैले दिउँसो फोन गरेको थिएँ, छोरीले फोन उठाइन। म जहिल्यै गर्थेँ, मेरा छोरीलाई दिनमा एकपल्ट म फोन गर्थेँ। मैले त्यो दिन गरिरहेको थिएँ, दिउँसो उठाइन छोरीले। अनि बेलुका फेरि उसैले गरिछ, आमा मम्मी किन फोन गर्नुभएको छ मम्मी दिउँसो भनी फोन गरेको थिएँ, तैँले उठाइनस् भने। अनि म के गर्दै थिएँ होला उठाइन भनी। अनि के गरिस् नानी, के गर्दैछस् भने, केही नि गर्दिनँ म, नानीहरूलाई खानासाना खुवाएँ, अब हामी सुत्न लागेका भने। त्यही बेलामा मैले अलि अत्तालिए जस्तो गरेर नानी ज्वाइँ कहाँ हुनुहुन्छ भनेर सोधेँ। अनि सोद्धाखेरि मलाई अलिकति शङ्का थियो के भने काग कराएर मेरा घर वरिपरि घुमेका थिए, त्यसैले मैले सुनेको थिएँ काग करायो भने कुनै घटना घट्छ अरे भने जस्तो लाग्दाखेरि मैले सबैतिर फोन गर्दा तर यो घटना यो छोरीसँग हुन्छ भन्ने त मलाई त सोचेकी थिइनँ मैले। अब ज्वाइँ पनि गाडी कुदाउने मान्छे, मेरो भाइ पनि अब साधनमा हिँडिराख्ने मान्छे, त्यस्तै मलाई त्यतातिरको शङ्का लाग्थ्यो। यो छोरी घरमा बसिरहेछ, अब नानीहरू लिएर बसेकी छोरीलाई यस्तो हुन्छ भन्ने त मैले सोचेकी थिइनँ। र पनि ज्वाइँका बारेमा सोधेँ मैले, नानी ज्वाइँ कहाँ हुनुहुन्छ भन्दाखेरि ज्वाइँ आज खाँदबारी जानुभयो भने। अनि कहिले आउनुहुन्छ, भोलि आउनुहुन्छ भने, भोलि आउनुहुन्छ, आज जानु भइरहेछ। किन सोध्नुभयो मम्मी भने, त्यसरी नै होइन सोधेको नि मैले, त्यस्तो उस्तो कुरो नि गरिनँ, काग करायो नि भनिनँ मैले, केही नि भनिनँ, सोधेको नि भने। अनि ल ल मम्मी मेरो मोबाइलमा पैसा नै छैन, पैसा हुँदैन छैन पैसा, मोबाइलमा पैसा हुँदैन भन्थे। अब मेरा लागि किन चाहिएको थियो र, मै गरिहाल्थेँ फोन, गर्थेँ, दिनमा एकपल्ट फोन गर्थेँ नै म।
तपाईँका काखका साना नातिनीहरू दुईजनाकै ज्यान गयो।
गयो।
जुन विष सेवन गरेर भनिएको छ, सञ्चार माध्यमहरूमा धेरै चिज आएका छन्। त्यस पछाडि तपाईँको आफ्नो छोरी, माइली छोरी पनि हराउनु भएको छ।
माइली छोरी मेरा हराइरहेको छ यतिखेरसम्म।
छेउमा 2 दिन पछाडि कि 1 दिन पछाडि मोबाइल भेटिएको भन्ने कुरा आएको छ है।
आएको छ। अब त्यो मैले चाहिँ देखिनँ, अब म थिइनँ, के कारण पुग्यो म जान्दिनँ, मलाई म थाहा छैन।
के कारण यो घटना घट्न पुग्यो आमा?
अब के कारणले पुग्यो मैले के भन्नु, मैले नभएको कुरो अहिले यो कारणले मेरो छोरीको घटना घट्यो भनेर ज्वाइँलाई दोष्न म सक्दिनँ। आजसम्म ज्वाइँको गल्ती मैले देखेको छैन। कुनै दिन त्यस्तो कुनै दिन घर झगडा भएको थियो भने मलाई भन्ती भन्न सकिनछ, ए तेरी ए भिनाले मलाई यसो भने बहिनीहरूसँग भन्थ्यो होला, तेरी दिदीसँग यस्तो झगडा भयो भनेर ज्वाइँले भन्नुहुन्थ्यो होला। अब बहिनीहरूसँग नि सम्पर्क भइरहेको थियो, ए भिडियो कल गर्ने, सालीहरूसँग बोल्ने, त्यस्तै भइरहेको थियो ज्वाइँको। अब कुनै दिन त पिर परेका बेला आज तेरो दिदीले यसो पो गरेछ खोइ यस्तो भन्दै थियो भन्नुहुन्थ्यो होला, त्यो पनि थिएन। लगभग उनीहरूसँगै बस्नुभएको 5 देखि लिएर 6 भइरहेको होला ठ्याक्कै। मैले अब साल चाहिँ कुन सालको हो पनि मैले त्यो भनिनँ होइन।
हजुर, पोस्टमार्टम रिपोर्टमा चाहिँ के आयो त्यो?
पोस्टमार्टम रिपोर्टमा चाहिँ अब त्यो बच्चाहरूको चाहिँ अब त्यही देखिने अनुसार अब ठुलालाई विष खुवाएर मारेको हो, सानो घाँटी निचोरेर मारेको भन्ने आयो। तर मैले हेरिनँ, ती बच्चा हेर्न मैले सकिनँ।
त्यस रिपोर्टमा चाहिँ ठुलो बच्चालाई विष खुवाएर मारियो, जुन चाहिँ 3 वर्षको हुनुहुन्थ्यो।
विष खुवाएर मारेको
आएको छैन।
रिपोर्ट आएको छैन।
हो। अब
रिपोर्ट आएको छैन, देख्दा मात्रै आयो,
देख्दा
त्यो
देख्दा मात्रै आयो।
मान्छेले त्यो भन्नुभएको छ होइन?
त्यही त अब सुनेको कुरा हामीले चाहिँ त्यही सुन्यौँ। अब त्यहाँ विषको बदल पनि थियो भन्ने कुरा सुन्यौँ।
रिपोर्ट त अब काटिदिनु न, किन हाल्नु?
अनि
त्यो बच्चाहरू आफैमा त अब कोही न कोहीले त हत्या गरेकै हुनुपर्छ होइन?
गरेकै हुनुपर्छ।
उहाँ भागेर कहाँ गएर त्यहाँ मोमो खाँदै गरेको हुलिया जस्तो देखियो भन्ने पनि समाचारहरू आएका छन्। समाचार मान्छे हराइसकेपछि अनेकौँ पनि आउँछन् है।
आउँछन्, त्यो त आउँछन्, त्यो त हो,
र आमाले नै हत्या गरेको हो कि होइन यो त अनुसन्धानले बताउँछ होइन?
बताउँछ। त्यही त
तर दुईजना बच्चाको ज्यान चाहिँ गएको हो।
दुईजना बच्चाको ज्यान पनि गयो। अब हामीले देखिनौँ, अब ज्वाइँले नै भन्नुहुन्छ अब नानी बोकेर गएकी हो, आमाले नानी बोकेर गएकी भन्नुहुन्छ ज्वाइँले। अब त्यो हामीले देखिनौँ, नदेखेको कुरो।
अनि अघिल्लो दिन चाहिँ तपाईँसँग कल गर्दा चाहिँ ज्वाइँ त पाखरीबास कि कता जानुभएको भन्नुभयो?
खाँदबारी जानुभएको थियो अघिल्लो दिन। त्यही भोलिपल्ट चाहिँ अब बिहिबार ज्वाइँ जानुभयो, शुक्रबार ज्वाइँ दिउँसो 2 बजे आइपुग्नु भएको थियो अरे घरमा।
हजुर,
अनि 2 बजे आइपुगेपछि अब ज्वाइँलाई ल्याएर पानी लाउन थाल्नुभयो। थालेँ म भन्नुहुन्छ, अब नयाँ घरमा पानी लाउन थालेँ म भन्नुहुन्छ।
घर नयाँ घरमा पानी
अब त्यो पनि हामीले आएर देखेको होइन, देखेको थिएन, अहिलेसम्म म आइपुगेको थिइनँ। अब कहाँ गएर बसेँ, के कुन ठाउँमा बसेँ, कस्ता कस्ता ठाउँमा बसेँ, म त्यही कहाँ गएर कस्तामा बस्यौ नानी भन्दाखेरि हामी घर बनाउँदैछौँ भन्थे। नानी अब अर्का घरमा बसिरहेछौँ भन्थे। नानी अब सर्दाखेरि बरु पहिले ढोका चाहिँ राम्रो गरेर सर है, मधेसको ठाउँ अलिक डर हुन्छ भन्छन्। अब हामीलाई त के थाहा, अलिक डर हुन्छ भन्छन्, ढोका राम्रो गर भन्दाखेरि होइन मम्मी पहिले भुइँ ढलाइ गर्नुपर्छ, नानीहरू उत्ताउला छन्, लड्छन्, ठोकिन्छन् ढुङ्गामा, त्यता पो पहिले गर्नुपर्छ त भन्थे। अब भोलिका दिनमा नराम्रा के अरे अब यस्तो यसले गरी नै भनौँ भने भोलिका दिनका लागि मलाई तिजका लागि दही पठाइदिनु भनेको थिएँ, पेप्सीका बदलमा भरेर पठाइदिनु, आधी नपठाइदिनु भन्ने थिएँ।
माथिबाट
मैले मेरो घरबाट मुढेबाट भोलि पठाइदिनु भयो भने हलिँदैन, बिग्रिँदैन, भोलि नै पठाइदिनु, हरिया मकै पठाइदिनु, माथि त छैन, तल घरबारीमा छैन होला, माथि होला, हरिया मकै पठाइदिनु भन्दै थिएँ। अब पर्सि आउँदै गरेको तिजमा त्यसले मर्नु नै थियो, मर्ने नै विचार थियो त्यसको भने पर्दैन है मम्मी मलाई त नपठाइदिनु पनि भन्न सक्थ्यो होला। त्यो पहिले नैदेखिको योजना थियो भने त थिएन भने कसरी फुत्त नानी लिएर गएर अब अहिले देखेको छैन कसैले, आमा पनि फरार, नानी मृत्यु अवस्थामा, मेरा कोपिला जस्ता नातिनीहरू फुल फुल्न नपाउँदै झरे। मेरा ज्वाइँलाई पनि भन्ने ठाउँ छैन। मैले अब के अरे धर्म अपराध भन्ने कुरो अब अनुसन्धान हुँदैछ, भोलि पर्सि भोलि भेटिन्छ। अहिलेका दिनमा मेरा ज्वाइँले पनि त उहाँदेखिको यहाँ कुनै ठाउँमा मेरा छोराछोरी पढाउँछु भनेर ल्याउनु भएको मान्छे लगेर जङ्गलमा हिजो राख्नुभएको छ।
तपाईँको
अनि अहिले अब ज्वाइँलाई पनि यस्तो हो भनेर म चाहिँ दोष्न सक्दिनँ, अब छोरीकै पनि गल्ती हो भनेर म चाहिँ भन्न सक्दिनँ। अर्थ के हो अब कसले हामीले म चाहिँ केही नै भन्न सकिनँ। अब छोरीको योजना अब तिजमा आउन म भ्याउँदिनँ, छोराछोरीको स्कुल छ, छोराछोरीलाई ऋण गरेर स्कुल लगाएको छ,
सानो बच्चा स्कुलमा हुनुहुन्थ्यो।
स्कुलमा थियो। अब ती नानीहरू ठुली चाहिँ नानी र नन्द चाहिँ स्कुलमा लगाएको थियो।
अर्पणालाई र उसको नन्दलाई स्कुलमा लगाएको थियो।
ए, नन्द पनि 8 वर्षको हुनुहुन्थ्यो अरे होइन?
अँ, नन्द 8 वर्षको हुनुहुन्थ्यो कि कतिको हुनुहुन्थ्यो त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई नन्द चाहिँ।
अब यो भिडियोमा तपाईँको छोरीको पनि हामी फोटो हाल्छौँ।